Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 15 days English grammar course day 12. Yes, आज हामी 15 days English grammar course को day 12 मा छौँ र आज हामी यो क्लासमा आर्टिकल्सको बारेमा पढ्नेछौँ। आर्टिकल्स भनेको के हो त? A an the. A an the हो र हामीले धेरै ठाउँमा आर्टिकलको प्रयोग गरेर इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, इङ्ग्लिस सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। त्यो अवस्थामा कतिखेर अ को प्रयोग गर्ने अनि कस्तो अवस्थामा एन को प्रयोग गर्ने र कस्तो अवस्थामा द को प्रयोग गर्ने भनेर हामी धेरै कन्फ्युज हुन्छौँ। हामीलाई विशेष गरी अ एन the भनेको के हो भनेर नै थाहा हुँदैन। हामीले प्रयोग गर्नुपर्ने त हुन्छ। I am a teacher भन्छु मैले, होइन? तपाईहरुले I am a student भन्नुहुन्छ होला, I am a learner भन्नुहुन्छ होला, होइन? अब I eat an Apple भन्नुहुन्छ होला। हो, यसरी प्रयोग गर्दाखेरि अ एन को प्रयोग हुन्छ। कस्तो अवस्थामा द को प्रयोग गर्ने, कस्तो अवस्थामा एन को प्रयोग गर्ने र कस्तो अवस्थामा अ को प्रयोग गर्ने भनेर हामी कन्फ्युज हुन्छौँ। आज मैले तपाईहरुको त्यही कन्फ्युजलाई हटाउनको लागि यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. अब अ एन the भनेको के हो भनेर हामीले बुझ्नु पर्यो सबैभन्दा पहिला है। हामीले इङ्ग्लिस बोल्दाखेरि अ एन the भनेको कुनै पनि नाउनको अगाडि प्रयोग गर्ने गर्दछौँ है। अ र एन भनेको चाहिँ इनडिफिनेट आर्टिकल हुन् र द भनेको चाहिँ डिफिनेट आर्टिकल। यसको मतलब के हो त भन्दाखेरि अ भनेको एउटा अनिश्चित इन्डिफिनेट आर्टिकल नाउनको अगाडि लाग्छ है, अनि एन पनि इन्डिफिनेट भनेको अनिश्चित नाउनको अगाडि प्रयोग हुन्छ र द भनेको चाहिँ डिफिनेट निश्चित तोकिएको है। निश्चित भनेको तोकिएको, हामीलाई थाहा भएको जानकार भएको अवस्थामा हाम्रो द को प्रयोग गरिन्छ। अब कसरी प्रयोग गरिन्छ त भन्दाखेरि मैले यहाँ भने यो अ को प्रयोग गर्दाखेरि I eat banana, I eat a banana, म एउटा बनाना खान्छु। कुन बनाना खान्छु त थाहा छ हामीलाई, जुनसुकै पनि खान सक्छु, त्यो निश्चित भएन है। अब यसमा मैले के भन्छु, I eat an Apple भन्छु। म कुनै एउटा अनिश्चित छ एप्पल खान्छु, तर एन एप्पल भने नि हो एप्पल खान्छु। हेर्दै जानुहोस्, म तपाईँहरूलाई यस्तो सजिलो इजी तरिकाले सिकाउने छु कि तपाईँहरूले कहिले पनि बिर्सिनु हुने छैन है। अनि अब मैले यहाँ भने अब अहिले दको बारेमा एकछिनमा हामी पढौँ, पहिला अ र एन बुझौँ है। अब अ र एन बुझ्दाखेरि हामीले अ पनि अनिश्चित अनि एन पनि अनिश्चित नाउनको अगाडि लाग्छ। तर के हुन्छ त भन्दाखेरि हाम्रो अ भनेको चाहिँ, अब यहाँदेखि बुझ्नु होला तपाईँले, अ भनेको चाहिँ हाम्रो कन्सोनेन्ट साउन्ड भन्छौँ नि हामीले, कन्सोनेन्ट साउन्डमा प्रयोग हुन्छ भने यो एन भनेको चाहिँ हाम्रो एइआइओयु भनेको भावेल साउन्ड, अनि यो एइआइओयु बाहेकका अरू जति पनि हाम्रा अल्फाबेटहरू छन् नि, एबिसिडीहरू, अल्फाबेट, इङ्ग्लिस अल्फाबेट, ती सबै भनेको कन्सोनेन्ट साउन्ड हुन्। भावेल साउन्ड भन्ने चाहिँ एइआइओयु हो। अगाडि एइआइओयु को प्रयोग भएको छ भने हाम्रो एनको प्रयोग भयो है। कुनै पनि नाउन अनिश्चित छ तर अगाडि एइआइओयु को प्रयोग भएको छ भने भावेल साउन्ड भयो, त्यो हामीले एनको प्रयोग गर्नु पर्यो। अनि हाम्रो अ भनेको चाहिँ कन्सोनेन्ट साउन्डको प्रयोग भएको छ भने अ प्रयोग गर्नु पर्यो है। कसरी भन्दाखेरि a boy, a man, a girl हो, यसरी हामीले चाहिँ अ को प्रयोग गर्छौँ है। एनको प्रयोग गर्नु पर्यो भने हामीले एन अम्ब्रेला, एन एप्पल। अब यहाँ हेर्नु त किन भन्दा युबाट सुरु भएको छ नि त, यु छ यहाँ ए छ, एइआइओयु आयो नि त, अम्ब्रेला एप्पल भयो है यो। तर हामीले यति बुझेर मात्र हुँदैन, बुझ्नुपर्ने विशेष चाहिँ हामीले के हो भन्दाखेरि हामीले नेपाली नै बुझ्नुपर्ने हुन्छ। जति पनि नेपालीमा अ आ इ ई उ ऊ छ नि, हो त्यो आयो भने चाहिँ हामीले एनको प्रयोग गर्नुपर्ने हुन्छ। क ख ग घ आयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अ को प्रयोग गर्नुपर्ने हुन्छ। अब कसरी त भन्दाखेरि अ अ युनिभर्सिटी लेखेँ नि मैले। अब यहाँ त यु छ, एइआइयु छ, एन युनिभर्सिटी भन्नुपर्ने हो, तर भनिनँ मैले अ युनिभर्सिटी भने। कसरी अ युनिभर्सिटी भने भन्दाखेरि युनिभर भन्दाखेरि हामीले बोल्दाखेरि त युनिभर्सिटी बोल्दाखेरि त यको यु आएको छ नि त, हो क ख ग घ आएन, हो युनिभर्सिटी, अ युनिभर्सिटी भयो। त्यसै कारणले गर्दा अ युरोपियन कन्ट्री भनेर, युरोपियन कन्ट्री त धेरैवटा छन्, कतिवटा छन्, 17-18वटा छन् होइन। अब अ युरोपियन तीमध्येको एउटा देश, कुनै देश निश्चित छैन नि त, अनिश्चित छ, हो अ युरोपियन कन्ट्री भने मैले। अब यसमा पनि ई छन् सुरुमा, तर हामीले पढ्दा त युरोपियन you नै पढेको छु नि त, युरोपियन होइन त, हो। यो अवस्थामा अब हामीले के गर्छौँ त भन्दा अकै प्रयोग गर्छौँ। हामीले कस्तो बेला चाहिँ बोल्दैछौँ त, कस्तो बेला हामीले चाहिँ त्यसको उच्चारण कस्तो हुँदैछ त, त्यो हेरेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब यता हामीले एनको प्रयोग गर्दा पनि त्यस्तै हो। अब हेर्नु त मैले एन अनेस्ट मेन भने एउटा इमान्दार व्यक्ति, कुनै एउटा, अब इमान्दार व्यक्ति त कति हुन्छन् हामीलाई थाहा हुँदैन, तर तीमध्ये इमान्दार मध्ये पनि एउटा व्यक्ति भने अनिश्चित भयो, an honest man, honest man. यहाँ त य छ नि त, एइआइओयु छैन, तर मैले के भने त एनको प्रयोग गर्ने। हामीले बोल्दा चाहिँ अनेस्ट भयो, अनेस्ट। हेर्नु त अ आएन, अ आयो नि त, अ आ इ आयो नि, हो त्यो कारणले गर्दा मैले एनको प्रयोग गरेँ। त्यस्तै गरी मैले एन our भन्छु, एनएचओयुआर our, यहाँ पनि यच छ तर ओयुआर भयो होइन। अब यस्ता सेन्टेन्सहरू धेरै छन्, एन एन एनजिओ, ए यो पनि त एइआइओयु होइन नि त, तर एनएनजिओ बोल्दाखेरि हामीले कसरी भन्छौँ, एन एन भनेर पढ्छौँ नि त, य य भन्दैनौँ नि हामीले, एनजिओ, एनएनजिओ हो। यसरी हामीले चाहिँ के को प्रयोग गर्छौँ भन्दाखेरि एनको प्रयोग गर्छौँ। अझै यस्ता शब्दहरू धेरै छन्, एनएचओएनइआर अनर पनि हुन्छ, एनएलइडी लाइट, एलइडी टिभी भन्छौँ नि हामीले, एनएलइडी एल पढ्दाखेरि त के पढियो, एल पढियो नि त, ए पढियो नि त, यस्तो यो ए एलइडी एल। अब हामीले यसैले नेपालीमा लेख्नु पर्यो भन्दा एल अनि त्यस पछाडि ई डी लेख्छौँ नि त, यसरी एलइडी। यहाँ हेर्नु त यो ए आयो नि त, ए अ I गई एनएलइडी हो, यसरी हुन्छ हाम्रो। अब अमा पनि त्यस्ता धेरै शब्दहरू छन्, युएफओ, युएफओ, एआइको यु त हो नि त, तर बोल्दा त यु नै हो, यस्तो यु लेखिन्छ, युएफओ। त्यस्तै गरी अ वान टाइम इभिइएनटी इभेन्ट लेखेँ ल मैले, अ वान टाइम इभेन्ट लेखेँ। ओ आएको छ नि त ओइआइयु, तर पढ्दाखेरि त वान टाइम, वान टाइम भने वान टाइम भनेको त वन वन हो, यो वन हो नि त, वान टाइम हो। यो भएर हामीले चाहिँ के भयो त वान टाइम इभेन्ट भनेर अको प्रयोग गरियो। अब तपाईँहरूले यति बुझ्नुहोस् कि हाम्रो यो अको प्रयोग गर्ने भनेको क ख ग घ, क ख ग घ आयो उच्चारणमा, साउन्डमा। पहिला हामीले उच्चारण गर्दाखेरि चाहिँ क ख ग घदेखि ज्ञसम्म आयो भने हामीले के को प्रयोग गर्नु पर्यो त, ए को प्रयोग गर्नु पर्यो। तर यो एन चाहिँ के हो त, अ आ इ अदेखि अहमसम्म, अहमसम्म चाहिँ हाम्रो उच्चारण भयो सुरुको उच्चारण लेटर, सुरुको उच्चारण गर्दाखेरि एन our भनेको छु नि मैले, एनजिओ अनेस्ट होइन हो। अब एप्पल, एन एप्पल हो। यसरी हामीले प्रयोग गर्दाखेरि चाहिँ अदेखि अहमसम्म साउन्ड आयो भने चाहिँ हामीले एनको प्रयोग गर्नु पर्यो, यो एनको प्रयोग गर्नु पर्यो। तर त्यो नाउन कस्तो हुनु पर्यो त, त्यो सब्जेक्ट कस्तो हुनु पर्यो त भन्दा इन्डिफिनेट हुनु पर्यो, अनिश्चित हुनु पर्यो, कुनै पनि नतोकिएको, थाहा नभएको, अन्जान हुनु पर्यो, कुनै मध्ये एउटा हुनु पर्यो। अब त्यही कुरा चाहिँ यता लागु हुन्छ फेरि, अब निश्चित हुन्छ भने अब दको प्रयोग हुन्छ। अब द हेरौँ अनि बुझिन्छ। जस्तै हामीले अब अ सन भन्न मिल्दैन, अ सन कुनै अ भनेको त कुनै एउटा भयो, अनिश्चित भयो। सन अनिश्चित हुन्छ त कहिल्यै? सन त अनिश्चित हुँदैन नि त। सन भनेको त जम्मा एउटा हुन्छ संसारमा, the sun, the sun अनि the moon, the sun होइन। अनि हाम्रो जस्तै होटलका कुरा गऱ्यौँ भने पनि हामीले द लाग्छ, the Soaltee hotel, Soaltee होटलमा पनि द लाग्छ, the Soaltee hotel. अब नेपालमा सोल्टी होटल त एउटा छ नि त, धेरैवटा छैन, the Soaltee hotel हो। यस्तो अवस्था। अब the clever dog, the clever dog भन्छु, The clever डग भनेको चाहिँ त्यो चलाक डग के छ त, चलाक छ, त्यो एउटा चलाक खालको डग अथवा त्यो रेड डग होइन। अब हो त्यस्तो अवस्था हामीले दको प्रयोग गर्छौँ। जस्तै मैले यहाँ एउटा यो ब्ल्याक मार्कर बोकिरहेको छु। अब मैले यही मार्करको कुरा गर्नु पर्यो भने यही मार्कर है, योभन्दा बाहेक अरू फाल्टु मार्कर होइन, यही मार्करको प्रयोग गर्नु भने मैले the marker भनेर मैले चाहिँ यसलाई चाहिँ सम्बोधन गर्छु, अ मार्कर भन्दिनँ। अब हाम्रो चाहिँ यसरी धेरैवटा छन्, यहाँ धेरैवटा छन् भने यी मध्येको एउटाको कुरा भने अ मार्कर भन्छु। अब यो पनि हुनसक्छ, यो पनि हुनसक्छ होइन। पेनकै कुरा गरौँ भने पनि, जेसुकै कुरा गरौँ पऱ्यो भने अ डग भनौँ भने कुनै एउटा डग हो, तर मैले यहाँ क्लेभर डग भने नि त्यो एउटा चलाक डग चाहिँ, अ रेड डग होइन। अब धेरैवटा डग छन् तर एउटा त्यहाँमध्ये एउटा कालो डग छ भने the black डग भन्नुपर्छ हामीले। धेरैवटा कुकुर चाहिँ छन् कुनै पनि समूहमा, तर हामीले त्यो त्यहाँमध्येको एउटा ब्ल्याक डगको कुरा गऱ्यौँ, ब्ल्याक डग एउटा छ भने the black डग भन्छौँ, अ ब्ल्याक डग भन्दैनौँ क्या। त्यहाँ त एउटा ब्ल्याक डग छ, अब हामीले त्यो अ ब्ल्याक डग भन्यौँ भने मिल्दैन। हामीले के गर्नु पर्यो त, the black डग भन्नु पर्यो। भनिसकेपछि के हुन्छ भने निश्चित पोइन्ट, पर्टिकुलर त्यही पोइन्ट, त्यसैलाई पोइन्ट गरेर भन्नु पर्यो भने हामीले दको प्रयोग गर्छौँ भने धेरै छन् र अनिश्चित छ कुनै तीमध्ये एउटा केही भन्नु पर्यो भने हामीले अको प्रयोग गर्छौँ। अनि अब हाम्रा जति पनि यो ब्रह्माण्डमा हाम्रा कुनै पनि एउटा मात्र भएका चिज छन् भने त्यसलाई पनि हामीले दको प्रयोग गर्छौँ। जस्तै हामीले the Koshi भन्छौँ, the Koshi, the Bagmati, Bagmati पनि त एउटा छ, कोशी एउटा छ होइन। अनि त्यस पछाडि the Amazon होइन, the Nile, the Mount Everest. हामीले जति पनि हामीले चाहिँ कुनै पनि एउटा निश्चित भएका चिज वस्तुहरू छन् भने हामीले त्यस्तो अवस्थामा दको प्रयोग गर्ने हो। तपाईँहरूले यति बुझ्नुभयो भने काफी हुन्छ, कहिले पनि बिर्सनुहुन्न, कहिले पनि बिर्सनुहुन्न कि एउटा पर्टिकुलर थिङ्सलाई पोइन्ट गरेको छ, एउटा मात्रै छ, निश्चित छ, त्यो चिज निश्चित छ भने त्यस्तो अवस्थामा हामीले दको प्रयोग गरिदिउँ। अनिश्चित छ, कुनै पनि चिज हामीलाई थाहा छैन अनि त्यसको चाहिँ हामीले चाहिँ उच्चारण गर्दा, साउन्ड उच्चारण गर्दा अदेखि अहमसम्म आउँछ भने त्यस्तो अवस्था हामीले एनको प्रयोग गर्ने। त्यस्तै गरी कुनै पनि चाहिँ हाम्रो चाहिँ नाउन सब्जेक्ट अनिश्चित छ, थाहा छैन, तर त्यो चाहिँ के छ त, त्यसको उच्चारण गर्दा चाहिँ क ख ग घदेखि ज्ञसम्म आउँछ त्यसको साउन्ड, सुरुको साउन्ड भने त्यो अवस्था हामीले अको प्रयोग गरिदियौँ। I eat a banana भनेको थिएँ नि मैले, अ युनिभर्सिटी, कुनै एउटा युनिभर्सिटी, तर हामीले चाहिँ यसैको नाममा चाहिँ त्रिभुवन युनिभर्सिटी भन्नु पर्यो भने the Tribhuvan university भन्छौँ। हेर्नु त, अ युनिभर्सिटी भन्यौँ नि, कुनै एउटा university, Tribhuvan university, Purvanchal university नेपालका कुरा गर्दाखेरि होइन, अब काठमाडौँ युनिभर्सिटी, युनिभर्सिटी त धेरै हुन्छन्, कुनै एउटा होला तीमध्ये अ युनिभर्सिटी भन्दा त्यो हो। तर the Tribhuvan university भन्यो भने चाहिँ मैले त्रिभुवन युनिभर्सिटी त एउटा छ नि त, हो, त्यो त निश्चित भयो, पर्टिकुलर भयो, हो, त्यो अवस्थामा चाहिँ हामीले दको प्रयोग गऱ्यौँ। हेर्नु त, अनि a European country, European country त कति छन्, तर अ के अरे युरोपियन कन्ट्री, अनि युएफओ हो। यसरी हाम्रो साउन्डको आधारमा चाहिँ हाम्रो अ र एन छुट्याउने हो, अनि द भनेको चाहिँ हाम्रो ट्याक्कै हुन्छ। कतिपय देशको अगाडि हामीले चाहिँ आर्टिकल लगाउँदैनौँ, देशको जस्तै अ नेपाल पनि हुँदैन, द नेपाल पनि हुँदैन, नेपाल मात्रै हुन्छ है, NEPAL Nepal हुन्छ। तर कुनै कुनै यस्ता देश छन् तिनीहरूको अगाडि द लगाइन्छ, जस्तै the USA, United States of America, the USA, the UAE। यसरी कुनै कुनै देशमा चाहिँ हामीले दको प्रयोग गर्छौँ, तर अको प्रयोग गर्न पाइँदैन। कुनै कुनै न्युज पेपर छ, जस्तै न्युज पेपरहरूको अगाडि पनि हामीले दको प्रयोग गर्छौँ। The Himalayan Time, the Kathmandu Post भन्छौँ, the Himalayan Time, the Kathmandu Post भनेको चाहिँ त्यो चाहिँ के हो त भन्दा न्युज पेपर भयो होइन। हो, न्युज पेपर। अब हिमालयन्स टाइम भनेको त जम्मा एउटा त्यो पोस्ट त छ होइन, हो, त्यो भएर चाहिँ हामीले त्यसलाई चाहिँ दको प्रयोग गरेको। यति बुझ्नुभयो भने तपाईँहरूले यो अ एन the राम्रोसँग बुझ्नुहुन्छ। यो भनेको आर्टिकल हो। आर्टिकल भन्ने बित्तिकै अ एन the तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब तपाईँहरूले बुझ्नुभयो कि अ कस्तो अवस्थामा प्रयोग गर्ने, एन कस्तो अवस्थामा प्रयोग गर्ने र द कस्तो अवस्थामा प्रयोग गर्ने भनेर। Okay, how was the today's class? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day.
Bye, keep learning, keep supporting, keep growing. Thank you so much.